महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, कुशासन बढ्यो, हरेक क्षेत्र, कुनै पनि क्षेत्र, संवैधानिक क्षेत्रहरू प्रमुखहरू कुनै पनि क्षेत्रमा नेपाली जनताले विश्वास गर्ने आधार छैन। सबै क्षेत्रको विश्वास गुमिसकेको अवस्था छ। त्यसलाई कायम गरेर राष्ट्रवादी शक्तिलाई बलियो बनाएर संघीयता जस्तो यो हामीले बोक्न नसक्ने सेतो हात्तीलाई खारेज गराउनको लागि प्रदेश सभामा बहुमतले जिताउनु पर्दछ तपाईँहरूले, अनि मात्रै प्रदेश सभा खारेज हुन्छ। हामी प्रदेश सेतो हात्ती बोक्न नसक्ने भन्ने भोट चाहिँ जसले प्रदेश कायम गर्नुपर्छ भन्ने त्यसैलाई दिने, समानुपातिक पनि प्रत्यक्ष पनि भयो भने कसरी प्रदेश सभा खारेज हुन्छ? पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रदेश सभामा तपाईँहरूले हामीलाई बहुमतका साथ पठाइदिनु भयो भने हाम्रै सांसद साथीहरूले त्यहाँ गएर प्रदेश सभा हामी बोक्न सक्दैनौँ, भङ्ग गर्नुपर्छ भन्नुहुन्छ, त्यसैबाट प्रदेश सभा भङ्ग हुन्छ, त्यहीबाट खारेज हुन्छ। सङ्घीय सांसदको कुरा त मैले अघि गरेँ, विधेयकहरू रोक्नको लागि जुन राष्ट्रघाती विधेयकहरू प्रस्तुत भइरहेका छन् तिनलाई रोक्नको लागि, अन्य राष्ट्रघाती विधेयकहरूले प्रवेश गर्न नपाउन् भन्नका लागि, यो राष्ट्रको सही दिशा निर्देशन गर्नको लागि, ठिक ढङ्गले मुलुक चलाउनको लागि, त्यो नीति नियमहरू कार्यान्वयन गराउनको लागि र समग्र राष्ट्रको राज्यको विकासमा एक ढिक्का बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई मत दिएर विजय गराउन हार्दिक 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 आग्रह गर्दै अहिले म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
हार्दिक धन्यवाद छ राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष श्री नवराज सिंह खँडाज्यूलाई स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रमको शुभारम्भ गर्न जाँदैछौँ। आजका विशेष अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष, केन्द्रीय निर्देशन समितिका अध्यक्षज्यूलाई श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरी आजको चुनावी सभाको शुभारम्भ गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरिदिएर शुभारम्भलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
माइकबाट बोल्नु न, कस्तो हुनु के भयो होला? माइक छैन, माइक छैन। त्यहाँनिर त माइक त्यहाँनिर छ।
हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी आजको कार्यक्रमको शुभारम्भ गरिदिनु भएकोमा विशेष अतिथिज्यूलाई। अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। उपत्यकाका सम्पूर्ण प्रदेश सभाका प्रत्यक्ष उम्मेद्वारहरूको प्रतिनिधित्व गर्दै भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 क प्रदेश सभाका प्रत्यक्ष उम्मेद्वार श्री राजु कुइकेलज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्कार, सबैमा नमस्कार। आजको यस महत्त्वपूर्ण चुनावी सभालाई गरिमामय सभापतित्व गरिरहेका आदरणीय सभापति, मञ्चमा आसीन विशिष्ट एवं वरिष्ठ नेतृत्वगण र नेपाल आमाको मुहार फेर्नुपर्छ, अन्याय अत्याचारबाट मुलुकलाई मुक्ति दिलाउनुपर्छ भन्ने अभियानमा काँस जत्तिकै केस फुलाएर उपस्थित हुनुभएका श्रद्धेय पितामितागणमा प्रणाम। र यो धर्मयुद्ध बराबरको चुनावी युद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका हलोवाहक साथीहरूलाई सहयोग दिन उपस्थित हुनुहुने सम्पूर्ण तरुण युवामा प्रणाम स्वीकार्नुहोस्। जय राष्ट्र, जय जनता। यो 2079 साल मङ्सिर 4 को निर्वाचन मात्र निर्वाचन होइन, यो महाभारतको ठुलो हस्तिनापुरको लडाइँ हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। पृथ्वीनारायण शाहले आर्जेको देश, जङ्गबहादुरले जङ्गे पिलरले घेरेको देश, महेन्द्र सरकारले विकासको पथमा उडाएको देश, धुन्धकारीको हातमा 34 वर्ष पर्दा यो विलयमान स्थितिमा पुग्यो। यो हामी उल्ट्याउन चाहन्छौँ। यही मञ्चबाट 44, 45, 46 ताल ताका जसरी हामी माथि खनिए, त्यति बेलाको खन्याउने सदस्य मध्येको एकजना यो पनि हो। 46 सालको आन्दोलनमा पञ्चायत विरुद्ध आन्दोलन गर्दै गर्दा, पञ्चायत विरुद्ध ढुङ्गा हान्दै गर्दा म 14-15 वर्षको जवान थिएँ। 30 वर्षको मेरो जवान पानीमा खेर पठाए धुन्धकारीहरूले, हामीलाई राम्रोसँग थाहा छ। देश बनाउने होइन, देशलाई कित्ता काट गरेर बेचे, यो हामीलाई प्रश्न थाहा छ। ढुक्काउनुहोस्, असारको 16 गते काङ्ग्रेस परित्याग गरेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा भक्तपुरमा उत्साहजनक कार्यक्रम मार्फत आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेलको हातबाट टीका लगाएर हामीले चाहेका तीनटा कुरा, राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम र स्वतन्त्र नेपाल बनाउँछौँ भनेर आएर प्रतिज्ञा खाएर आएका छौँ। हलोको कसम, हलोको कसम। र म राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय नेताहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी भक्तपुरका आदरणीय नेताहरू, केन्द्रीय सहमहामन्त्री रविन्द्र प्रताप शाह, केन्द्रीय सम्पादन समिति आर्थिक समितिका व्यक्तित्व पूर्व मन्त्री दिनेश श्रेष्ठ लगायत